안녕하세요। फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज चाहिँ देख्न सक्नुहुन्छ मैले एउटा विस्तृत रूपमा यो छिसी फ्युजी लिएर आएको छु। खाङजे हेङदोङ फ्युजी भनेको निर्देश सङ्केतहरू, यो जुन चाहिँ यो बेसिकदेखि लिएर सबै कुराहरू पर्छ यसमा चाहिँ हैन। अनि त्यही हो, अब भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला अन्तिमसम्म, अनि लाइक र सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। सो अब सुरुमा हेर्नु होला, एउटा यो सङ्केत छ, एउटा के भन्छ क्वेसन मार्क होइन, यो के मार्क भन्छ यसलाई थाहा छ तपाईँहरूलाई। अब हेर्नुहोस्, इल्बान छकिन खाङजे हेङदोङ फ्यौजी सामान्य अनिवार्य क्रिया सङ्केत। यो चाहिँ के पर्यो चाहिँ एउटा सामान्य सङ्केत पर्यो। तपाईँले कति देख्नुभयो यो सङ्केत भनेपछि के बुझ्नुभयो यसलाई? सामान्य अनिवार्य क्रिया सङ्केत। थुकचङ हेङदोङुल हेया हान्दानुन गसुल आलिगी उहे सायङहानुन फ्योजी भनेको विशेष क्रियाहरू गर्नुपर्ने आवश्यकतालाई जनाउन प्रयोग गरिने सङ्केत। विशेष भनेको के भन्छ, स्पेसल क्या, स्पेसल वर्क भन्छ नि, क्रिया गर्नुपर्ने आवश्यकतालाई जनाउन प्रयोग गरिने सङ्केत भनेपछि एउटा यो चाहिँ पढ्नु होला। तपाईँले अब यो कण्ठ गर्ने भन्दा पनि तपाईँले चाहिँ यो चित्र हेर्ने, अनि मैले यहाँ देखाइदिएको छु, यो मैले एउटा बुक लिएर आएको छु होइन, यसमा चाहिँ तपाईँको यस्तो विस्तृत रूपमा देखाइएको छ, नेपालीमा पनि कोरियनमा पनि। तपाईँहरूले यो स्क्रिनसट गरेर पढ्नुहुन्छ कि के गरेर पढ्नुहुन्छ पढ्नु होला। अब अर्को देखाएको छ सेकेन्डमा हेर्नु होला, एउटा यो मान्छे हो अनि हातमा किताब छ, खुलेको किताब देखाइरहेको छ है त। अब हेरौँ के छ यहाँ। साइङ सलमेङ स छेक्जारुल छाम्जो हासियो भनेको प्रयोग निर्देशन पुस्तिका सन्दर्भ गर्नुहोस्। यो अब हेर्दा पनि नबुझ्या नबुझ्या जस्तो लाग्छ, तर यो चित्र हेर्ने यहाँ के छ, किताब पढेको जस्तो देखाइरहेको छ, अनि यहाँ भनिदिएको छ फेरि प्रयोग निर्देशन अनि पुस्तिका सन्दर्भ गर्नुहोस् भने। अब हेर्नुहोस्, यो दुईटा त त्यस्तो विधि खासै देखाएको छैन यो एक्जामहरूमा होइन। अब यो दुईटा छ नि तलको, यो कानमा यो इयरफोन जस्तो लगाएको अनि आँखामा चस्मा जस्तो लगाएको, यो पहिलो माथिको हेरौँ है त। के भन्यो, खुइमागे हो, यो खुइमागे र फुवानग्याङ तल हेर्नु होला, एकैचोटि देखाइदिएँ। यो चाहिँ तपाईँको एक्जाममा धेरैचोटि आएको छ, अनि तपाईँको यो इन्स्टिट्युटहरूमा नि दिइरहेको क्वेसन हो। यो चाहिँ खुइमागे भनेको छ, अनि छङ्गाक फो होगी रुल छाख्योङ हासियो भनेको छ। यो के हो? यो हेर्दा इयरफोन जस्तो देखियो, तर यो चाहिँ के हो अरे, कानका ठेडी, सुनुवाई सुरक्षा उपकरण लगाउनुहोस्, कानमा ठेडी लगाउनुहोस् भन्यो। अब यो चस्मा हो है, भनेपछि यो के भयो, फुवानग्याङ नुन फोगी उल छाक्योङ हासियो, आँखा सुरक्षा उपकरण, आँखा जोगाउँदा काम गर्दा फेरि आँखा जोगाउने उपकरण भनेको छ यो फोन। यो अघि चाहिँ अलिकति ब्लर आएको जस्तो भइरहेको थियो होइन, यो मैले भन्दै थिएँ, यो चाहिँ चस्मा लगाएको छ, यो सुरक्षा चस्मा क्या, काम गर्दा फेरि लगाउने चस्मा, फुवानग्याङ भन्यो होइन। अब यतापट्टि हेर्नु त, यो के देखाएको यो चित्र, यो पनि इम्पोर्टेन्ट छ है। यो प्लगवाला, यो प्लग घुसारेको कि निकालेको, एरोले बुझ्नु होला, प्लग भित्र छ कि बाहिर छ, यो भनेको प्लग निकालेको हो है। छन्गी फुलगुरुल कन्सेन्थुएस फुन्ली हासियो, बिजुलीको प्लगलाई सकेटबाट निकाल्नुहोस्, देख्नुभयो। अब छन्गी फुलगी, छन्गी भनेको विद्युतीय बिजुली, छन्गी फुलगुरुल कन्सेन्थुएस पेसिप्सियो भनेको बिजुलीको प्लगलाई सकेटबाट निकाल्नुहोस्। सकेट भनेको अब तपाईँको प्लगमा घुसार्नुहुन्छ तपाईँले, हो, चार्ज गर्न होस् कि के गर्दा होस्, तपाईँले पहिले घुसार्नुहुन्छ अनि फेरि चार्ज सकेपछि निकाल्नुहुन्छ। यो चाहिँ निकालेको देखाएको यो। अब हेर्नु यहाँ, यो माथिको र यो माथिको हेर्नु त चित्र, यहाँ पनि देखाइदियो चस्मा लगाएको, अब यहाँ पनि फेरि आँखा छोपेको जस्तो देखाएको छ। अब के हो त यो पढौँ। फुलथुमेङ फुवान्धेरुल फान्दुसी छाक्योङ हासियो, अस्थायी सुरक्षा गार्ड अनिवार्य रूपमा लगाउनुहोस्। सुरक्षा गार्ड भन्दो रहेछ यसलाई चाहिँ, टाउको देखायो, चस्मा जस्तो लगाएको देखाएको छ, फेरि अस्थायी सुरक्षा भनेको छ है। अब फुलथुमेङहान खोकुल इना आनग्याङुल कोक सुसिप्सियो। कोक भनेको अनिवार्य भइहाल्यो। के भनेको छ? अस्पष्ट गगल्स वा चस्मा अनिवार्य रूपमा लगाउनुहोस्। गगल्स अनिवार्य रूपमा लगाउनुहोस्, त्यो चस्मा अनिवार्य रूपमा लगाउनुहोस् भनेको जस्तो भयो क्या तपाईँको चाहिँ यो। अब म चाहिँ सरर भन्न चाहेँ यो ढिला नगरिकन। अब यो चित्र हेर्नु त, यो भर्याङबाट झरेको त होइन है, यो हातमा केही लिएको हो यो डन्डी जस्तो। सोन छापिरुल सायङ हासिप्सियो, सायङ हाँसियो, हात समात्ने हतियार प्रयोग गर्नुहोस्। अब यो के हो? यो तपाईँले यत्तिकै नै बुझ्नुहुन्छ। एउटा मान्छेले यो पुलिसहरूले लाउँछ नि अगाडिपट्टि त्यो हेलमेटको त्यो छोप्ने जस्तो हो, त्यही हो यो। अलगुल यी अनुहार अथवा मुख, फोहोकुरुल छाक्योङ हाँसियो, मुख सुरक्षा उपकरण लगाउनुहोस्। यी यो वेल्डिङहरू गर्दाखेरि लगाउने यो अगाडिपट्टि त्यो बिजुली त्यो के झिल्काहरू पर्छ भनेर। अब यो हेर्नु फेरि त्यहाँ आयो, यो हेर्दैमा के छ, यो ट्राफिकले लगाउने जस्तो देखिएको छ कि छैन? यो काम गर्दा लगाउने जस्तो देखिएको छ भनेपछि के रहेछ यहाँ? खासीसँगी नप्फुन ओत फान्सा छोक्की उल छाक्योङ हाँसियो, उचाइमा देखिने कपडा, प्रतिक्रियावाला भेस्ट लगाउनुहोस्। एउटा भेस्ट रहेछ यो, लाएको देख्नुभयो होला तपाईँले, ट्राफिकहरूले पनि लगाएको हुन्छ नि एउटा भेस्ट, येल्लो कलरको, पहेँलो कलरको। ल साथीहरू, आजको लागि चाहिँ मैले यति नै देखाएँ, सर हेर्नु होला कतिवटा भयो यो। यहाँ अब सुरुबाटै जाउँ है, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, त्यसै गरी यतापट्टि यो 7, 8, 9, 10, 11, 12, 13वटा देखाएँ मैले आज। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र फेरि एकचोटि मैले देखाउन चाहेँ, स्क्रिनसट गर्नुभयो नि हुन्छ। यो चिन्ह हेर्नु होला, टक्क चित्रहरू। यो चाहिँ अलिक बढी नै मैले देखिरहेको हुन्छु होइन क्वेसनहरूमा। यो चाहिँ यो पनि आएको कहिलेकाहीँ आउँछ यो। अब यो चाहिँ खासै मैले देखेको छैन, त्यही नि पढ्नु चाहिँ पर्छ। अनि त्यसपछि यो बुट र यो त भइहाल्यो पन्जा। अनि यो चाहिँ के हो, यो काम गर्दा लगाउने यो पोसाक हो है, यो सुरक्षा पोसाक हो यो। अब यो हात धोएको देखायो, यो के भनेको हात समात्ने हतियार भयो। अब यो के हो त, यो सुरक्षा उपकरण भनेको यो अनुहार जोगाउने। अब यो चाहिँ एउटा भेस्ट हो यो। आजको लागि चाहिँ भिडियो म यति गर्न चाहन्छु, फेरि पनि यस्तो भिडियो लिएर आउनेछु। I hope हजुरहरूले भिडियो लास्टसम्म हेरेर मन पराइदिनुहुन्छ होला।